पान्थर मञ्च हङकङले आज चाहिँ कार्यक्रम ढिलो सुरुवात गरेर पनि चाँडो सकाउँदैछ। विशेष गरेर आज चिया मात्र छैन है, जो जो अगाडि जानुभयो उहाँले ठुलो मिस गर्नुभयो।
नोक्सान।
भरे हामी भिडियोमा फोटोमा देखाउनेछौँ। के मिस गर्नुभयो भन्दाखेरि सबैलाई चाहिने सेन्तेरे। विशेष गरेर हाम्रो यो हाम्रो छोरी, हाम्रो तपाईँ हाम्रो चेली, हाम्रो दिदीबहिनी, हाम्रो सेन्सेलुङ हजुर आइदिनुको निम्ति म अनुरोध। पक्कै पनि चिया खानु पर्यो भने हामी अलिकति हिचकिचाउँछौँ, ए चिया नखानु र के खानु चिया भयो भन्छौँ। तर यो खानुमा चाहिँ पक्कै पनि हामी हिचकिचाउँदैन होला, होइन? टेन्सन भयो सेन्तेरे, खुसी भयो सेन्तेरे भनेर यो उहाँहरूले चाहिँ यो मुस्ताङको होइन, मनाङको स्याउबाट उत्पादित यो वाइन उहाँहरूले यहाँ ल्याउनु भएको छ। उहाँले यसको विषयमा के बोल्नुहुनेछ र आज उहाँले देखाउनु मात्र ल्याउनु भएको छैन है, यो कार्यक्रम समापन पछाडि सबैलाई अलिअलि म दिन्छु भनेर उहाँले स्पोन्सर गर्नुभएको छ। र यो वाइनको विषयमा र यो उहाँहरूको यो कम्पनीको विषयमा केही कुराहरू राखिदिनको निम्ति म हाम्रो बहिनीलाई विनम्र अनुरोध गर्दछु।
स्याबास।
नमस्ते। हजुर, ठिक छ। नमस्ते सबैजनालाई, सेवारो। म त त्यस्तो प्रिपेयर्ड भएर त आएको थिइनँ, अघि पनि म बोल्दिनँ भनेको थिएँ, तर अब उहाँले यहाँ बोलाइहाल्नुभयो होइन, त्यही भएर यसको मौकामा चौका हान्नै पर्छ भन्ने मेरो मनसाय भयो। अनि अब म चाहिँ को हो भन्दाखेरि चाहिँ मेरो नाम त अघि भनिहाल्नुभयो, र पनि फेरि पनि मेरो नाम चाहिँ सेन्चेलुङ चेम्जोङ हो। अनि म चाहिँ अहिले एग्रो, म चाहिँ आफूलाई के भन्दछु भन्दाखेरि मेरो पेसा चाहिँ एग्रो अन्टरप्रेनर हो क्या म चाहिँ। अनि यसलाई चाहिँ कृषि उद्यमी पनि भनिन्छ होला नेपालीमा। अनि मैले चाहिँ के गरेको छु भने अब मेरो ब्रान्ड नेप्छा भन्ने छ। अनि नेप्छा भनेको यसको अर्थ चाहिँ के हो भने नेप भनेको नेपालको नेप भइहाल्यो होइन, अनि छा भनेको क्यान्टोनिजमा अब चिया। सो बेसिकली नेपाली चिया भनेर चाहिँ मेरो एउटा ब्रान्ड छ। अनि यो ब्रान्डले चाहिँ अब चिया ब्रान्ड मात्रै त रहेछ नि भन्ने लाग्ला तपाईँ धेरै जसोलाई त होइन, तर कसरी अलिकति अलग छ मेरो ब्रान्ड नेप्छा भन्दाखेरि चाहिँ नेप्छाले चाहिँ विशेष गरेर जो चाहिँ यो चिया खेती, यो चिया प्रशोधन पछाडिको मुख्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले समर्पण गरेर उहाँहरूलाई अगाडि मार्केटमा उहाँहरूको आइडेन्टिटी, उहाँहरूको विषयमा, उहाँहरूको स्टोरी, उहाँहरूको ब्याकग्राउन्ड सबै गरेर चाहिँ ट्रान्सपेरेन्सी र त्यो स्टोरिजहरूलाई चाहिँ अगाडि ल्याउने कोसिस गर्दै आएका छौँ यो ब्रान्डले चाहिँ। जस्तै गरी अब तपाईँले हाम्रो कुनै पनि प्याकेट लिनुभयो भने यो चियाको कदर गरेर चाहिँ यो चिया कहाँबाट आएको, यो चिया कतिको हाइटमा चाहिँ यसलाई हार्भेस्ट गरेको हो र यो पछाडि विशेष व्यक्तित्व को हुनुहुन्थ्यो, जस्तै टी मास्टर भनिन्छ हामीले हाम्रो यो चिया प्रशोधन गर्ने हाम्रो कलाकार, उहाँ कलाकारै भन्छौँ उहाँहरूलाई पनि। त्यही भएर पनि हाम्रो चियाहरू चाहिँ तपाईँले पछाडि त्यो इन्फर्मेसनहरू चाहिँ सबै पाउन सक्नुहुन्छ कि यसको बारेमा, यसको प्रजातिहरूदेखि लिएर सबै। सो चियालाई पनि एउटा यसको आफ्नै पनि, चियाको आफ्नै व्यक्तित्व छ। चियालाई पनि बुझौँ, हाम्रो यो चियाको त्यो त्यहाँको टेरेन, त्यहाँको भूमि, त्यो कुन भूमिबाट आएको छ, तिनीहरू सबै पनि एउटा त्यसलाई कला पनि मान्न सकिन्छ। र यो मेरो भनाइ र धेरैजना अब चिया पारखीको भनाइ चाहिँ यो साइन्टिफिक पनि छ। त्यही भएर मैले चाहिँ अब यो अगाडि लिएर, यो ब्रान्डलाई लिएर हङकङमा धेरै ठाउँ पनि म गएँ।
धेरैजनासँग अब सहकार्य गरेर काम पनि गरेँ यो विषयमा। हाम्रो नेपाली चिया चाहिँ अब यो इन्टरनेसनल मञ्चमा चाहिँ चिनाउनुपर्छ, यहाँ यो पछाडिको मान्छेहरूलाई अगाडि ल्याउनुपर्छ, चिनाउनुपर्छ भनेर चाहिँ अब म अगाडि बढिरहेको हो। त्यसै गरेर अब हाम्रो चिया चाहिँ नेप्चा चाहिँ साउथ चाइना मर्निङ पोस्टमा पनि फिचर भएको छ। अनि फिनिक्स टिभी भन्ने चाइनाकोमा पनि फिचर भएको हुन अब हामी सफल भएका छौँ। र त्यस्तै गरेर त्यो हाम्रो मिडिया पार्टनरहरू, लोकल मिडिया पार्टनरहरूले पनि हामीलाई कभर गर्नुभएको छ। बिस्तारै हामीले चाहिँ हाम्रो चिया चाहिँ अब यो इन्टरनेसनल प्लेटफर्ममा चाहिँ हाम्रो नेपाली कलात्मक चियालाई बाट यसको महत्त्व र यसको विशेषतालाई अगाडि हामीले लिएर आइ नै रहेका छौँ। अनि त्यो भइहाल्यो अब हाम्रो चियाको बारेमा। यसमा धेरै कुरा छ, यसमा अब एकदम धेरै सूक्ष्मता छ यसमा। यसको बारेमा यो एउटा गहिरो टपिक पनि हुनसक्छ। कसैलाई इन्ट्रेस्ट, कोही इन्ट्रेस्ट भइहाल्नुभयो भने, इन्ट्रेस्टेड हुनुभयो भने हाम्रो नेप्चामा पनि आउन सक्नुहुन्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ यसपछि। अनि त्यसै गरेर अब तपाईँहरूले बुझिहाल्नुभयो मेरो चाहिँ अब माइन्डसेट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नेपाली प्रड्युसलाई चाहिँ यो इन्टरनेसनल मञ्चमा चाहिँ केही गरौँ, केही यसलाई चाहिँ अब मार्केटिङ गरौँ होइन भन्ने त्यस्तो खालको सोचले चाहिँ मैले फेरि नेप्चालाई पनि साथ दिने अनि अब सँगसँगै लाने भनेर चाहिँ मनाङ भ्याली भन्ने वाइन पनि मैले एउटा यो एज अ अथोराइज डिलर को हैसियतले म हङकङमा पहिलोपटक यो स्याउबाट बनेको 3000 मिटर अबभ सी लेभलको जुन चाहिँ उचाइबाट खेती गरेको स्याउहरू ठुलो प्रोजेक्ट पनि हो यो चाहिँ। अनि र यो प्रोजेक्ट चाहिँ तपाईँको साउथ एसियामा दोस्रो ठुलो हाई डेन्सिटीमा खेती गरिएको यो एप्पल फार्मबाट, एप्पल फार्म पनि हो मनाङ भ्याली जहाँ चाहिँ बन्छ त्यहाँको फार्म चाहिँ। त्यही भएर यो चाहिँ अब यति दुःखले बनाएको होइन। अब यहाँको जो चाहिँ फाउन्डरहरू हुनुहुन्छ उहाँहरूले पनि एकदम धेरै यसमा state of the art technology use गर्नुभएर अनि अब टेक्निसियनहरू विशेष हायर गर्नुभएर विदेशबाट वाइनको उहाँहरूले यहाँसम्म अब हाम्रो नेपालको प्रडक्टलाई चाहिँ एप्पललाई चाहिँ अब वाइनमा चाहिँ अब भ्याल्यु एड गरेर वाइनसम्म बनाइदिनु भयो। अनि त्यहाँ मात्रै नभएर त्यो सकेपछि अब मनाङको त्यहाँको अब त्यहाँको बाटो कति अब डेन्जरस छ भनेर तपाईँहरूलाई पनि थाहा छ। त्यहाँसम्म ल्याउनुलाई पनि कति जोखिमपूर्ण आफ्नो त्यहाँको हाम्रो साथीहरूले लिएर आउनुहुन्छ तलसम्म वेयर हाउससम्म, अनि त्यहाँबाट पनि हङकङसम्म ल्याइपुऱ्याउनुलाई अब धेरै कोसिस गरेर यहाँसम्म अब ल्याइपुऱ्याएको छौँ। त्यही भएर आज चाहिँ तपाईँहरूलाई हाम्रो वाइनको बारेमा जानकारी दिनलाई मैले यहाँ पान्थर मञ्चलाई चाहिँ मैले टेकेर त भन्नु मिल्दैन होला है, टेकेर चाहिँ के भन्नु, उहाँहरूको सहायता लिएर चाहिँ मैले यहाँ तपाईँहरूलाई फ्री टेस्टिङ पनि गराउने खबर गर्दछु। धन्यवाद। अहिले प्लिज आइदिनु होला। हाम्रोमा 3 प्रकारको वाइनहरू छ, तपाईँहरूले अब आफ्नो आफ्नो टेस्ट अनुसारले रोज्न सक्नुहुन्छ।
एड्रेस पनि भनिदिइराख्नु न, तपाईँको सपको एड्रेस।
हजुर, ए एड्रेस मेरो अहिले चाहिँ हाम्रो मेरो अफिसको एड्रेस चाहिँ तपाईँको सिभिक कमर्सियल बिल्डिङ हो खासमा चाहिँ फर्स्ट फ्लोरमा, तर मेरो त्यो सोरुम चाहिँ यता क्यान्टन रोड 572मा छ, shop number 1, multi cultural activity centre. धन्यवाद सबैजनालाई।